नमस्कार साथीहरू, 4K video Nepal रत्न भण्डारी। आज म तपाईहरुलाई काठमाडौँको मुटु मानिने टुँडिखेलको वरिपरिको भिडियो देखाउन गइराखेको छु। साथीहरू, आज म तपाईहरुलाई काठमाडौँको यो टुँडिखेलको वरिपरि यसरी फुलेको यो ढकमक्क फुलेको शिरिष फुलको दृश्यहरू अनि यो नयाँ पालुवाहरू पलाएको यो हरियाली वातावरणले चाहिँ एकदम मलाई लोभ्याएको छ। साथीहरू, आज म तपाईहरुलाई यही काठमाडौँको यो टुँडिखेल वरिपरिको भिडियो देखाउन गइराखेको छु। हुन त मैले यसभन्दा अगाडि पनि केही भिडियोहरू यो ठाउँहरूको भिडियोहरू राखेको थिएँ। आज चाहिँ म तपाईहरुलाई यो वसन्त ऋतुको आगमनसँगै यस हरियाली अनि यो सुन्दर वातावरण देखेर चाहिँ म आज पनि फेरि भिडियो बनाउन लागिरहेको छु। साथीहरू, आज म यहाँबाट भिडियो सुरु गर्न गइराखेको छु। अहिले म जुन यो काठमाडौँको यो सैनिक कल्याणकारी भवनको अगाडि छु। साथीहरू, यहाँबाट चाहिँ यता अलिकति अगाडि ट्रमा सेन्टर छ भने यता चाहिँ राइटतिर यहाँ यो महाकाल मन्दिर छ, यहाँ पिपलको रुख छ। यहाँ धेरै नै शनिबार चाहिँ धेरै नै भक्तजनहरू अथवा यहाँ दर्शन गर्न आउने मान्छेहरूको एकदम भिड हुन्छ। यहाँ बाटो नै जाम हुने गरी चाहिँ शनिबार चाहिँ यहाँ चाहिँ मानिसहरूको भिड हुन्छ। साथीहरू, म आज तपाईहरुलाई यो पुलबाट चढेर पनि केही दृश्यहरू देखाउन गइराखेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यति सुन्दर यो खुल्ला मञ्च यति सुन्दर बनाएको छ। साथीहरू, यो चाहिँ पछिल्लो समयमा बालेन शाह मेयर भइसकेपछि चाहिँ यसरी यहाँ खुल्ला मञ्चमा दुबो ओछ्याएर चाहिँ यसरी सुन्दर वातावरण यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी यस्तो बनाइरहनु भएको छ। तर पछिल्लो समयमा चाहिँ यहाँको काम केही रोकिएको जस्तो मलाई लाग्छ। साथीहरू, म यहाँबाट अब अगाडि जाँदैछु। यहाँबाट अगाडि यता लेफ्ट साइडमा पर्छ वीर हस्पिटल। यो वीर हस्पिटल चाहिँ नेपालको एकदम पुरानो हस्पिटल हो, जुन चाहिँ यहाँ एकदम सुलभ मूल्यमा चाहिँ एकदम धेरै थरीका रोगहरू अनि धेरै प्रकारका बिरामीहरूको उपचार हुन्छ यो हस्पिटलमा चाहिँ भने। यो नयाँ वीर हस्पिटलको यता अगाडि यो निलो वाल भएको ठाउँमा चाहिँ पहिला चाहिँ यहाँ धेरै यो मेडिकल हलहरू थियो। साथीहरू, यो चाहिँ बालेन शाह मेयर भइसकेपछि यहाँको मेडिकल हलहरू पनि उहाँले हटाउनु भएको थियो। यो नयाँ वीर हस्पिटल भयो भने यता राइटतिर रत्न पार्क भयो। साथीहरू, रत्न पार्कमा पनि यसरी पार्कभित्रको बोट बिरुवाहरू एकदम नयाँ पालुवा पलाएर चाहिँ एकदम यो वातावरणलाई नै हरियाली बनाएको छ, काठमाडौँको वातावरणलाई नै। म यहाँ माथि पुलमा गएर अझ राम्रोसँग तपाईहरुलाई भिडियो देखाउन गइराखेको छु। साथीहरू, यता तपाईहरुले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ नेपालको सबैभन्दा पुरानो दरबार हाई स्कुल। यो चाहिँ एकदम नेपालको पुरानो दरबार हाई स्कुल हो। साथीहरू, यो चाहिँ 1938मा चाहिँ स्थापना भएको रहेछ यो स्कुल भनी। यहाँबाट चाहिँ म अगाडि जाँदैछु। साथीहरू, यता साइडमा तपाईहरुले देख्न सक्नुहुन्छ यो रत्न पार्कको यो साइडमा चाहिँ यसरी हरियाली र यो शिरिसकाे फुलले चाहिँ एकदम सुन्दरता दिइराखेको छ। एकदम वातावरण नै एकदम काठमाडौँको वातावरण भनौँ अथवा यहाँको नै एकदम सुन्दर लागिराखेको छ मलाई। साथीहरू, यो चाहिँ रानी पोखरी पनि अहिले एकदम राम्रो सुन्दर बनाएको छ। साथीहरू, यहाँ चाहिँ अहिले यो रानी पोखरीभित्र चाहिँ जुनसुकै बेला पनि हामी घुम्न डुल्न सक्छौँ, वरिपरि घुम्न सक्छौँ। यो चाहिँ अहिले खुल्ला गरिएको छ। साथीहरू, पहिला चाहिँ यो खास खुल्दैन थियो, तिहारको दिन मात्र खुल्थ्यो भने अहिले चाहिँ यहाँ हामी जहिले पनि यसरी रानी पोखरीको वरिपरि घुम्न सक्छौँ। यहाँ कतिपय मानिसहरू आएर घुमिरहनु भएको पनि छ। यो रानी पोखरी चाहिँ अहिले हाम्रो लागि खुल्ला छ, हामी घुम्न पनि सक्छौँ रानी पोखरीमा। अनि यहाँबाट म अब अगाडि जाँदैछु। अब यताबाट जम्मल आइपुग्न लागेको छ साथीहरू। जम्मलको पुल भनेर चिनिन्छ, यो जम्मलको चोक भनेर पनि चिनिन्छ। यो अगाडि चाहिँ यहाँ पुल पनि छ, अगाडि आउँदैछ। यो नाचघर, लेफ्टतिर नाचघर पर्छ भने यतातिरबाट चाहिँ म अब यतै घन्टाघरतर्फ जाँदैछु साथीहरू। यता चाहिँ यता साइडमा थियो पहिला विश्वज्योति हल पुरानो खालको थियो भने अहिले चाहिँ यहाँ विश्वज्योति हल भएको भवन पनि भत्काएर यो नयाँ खालको विश्वज्योति कम्प्लेक्स सायद के बनाएको छ यता साइडमा चाहिँ भनी म यहाँबाट अझ अगाडि जाँदैछु। यतातिर पर्छ रानी पोखरी मेरो राइटतिर भनी अझ अगाडि अलिकति अगाडि चाहिँ यहाँ त्रिचन्द्र साइन्स क्याम्पस पनि छ यता साइडमा चाहिँ भनी म अब यताबाट राइटतिर नै जान्छु साथीहरू, किनकि म अब टुँडिखेलको वरिपरि घुम्ने विचार गरिराखेको छु। आज चाहिँ म यहाँबाट चाहिँ म अगाडि जाँदैछु। यतातिर अब अगाडि घन्टाघर आउँदैछ साथीहरू। घन्टाघर चाहिँ यो अहिले सायद यो भूकम्प पछि नै होला यो फेरि पुनर्निर्माणको काम भइराखेको छ। यहाँ चाहिँ यो पटक पटकको भूकम्पले गर्दा चाहिँ यो घन्टाघर चाहिँ यो बनाउने पुनर्निर्माणको काम भइराखेको छ। यो चाहिँ पहिला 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 म सुरु सुरुमा काठमाडौँ आउँदा चाहिँ यो घन्टाघरमा चाहिँ घन्टा पछि जस्तै 8 बज्यो 9 बज्यो भने बजेको टाइममा चाहिँ यो घन्टी नै बज्ने आवाज मैले सुनेको थिएँ। तर अहिले पछिल्लो समयमा चाहिँ मैले यो घन्टाघरको घन्टी बजेको आवाज सुनेको छैन साथीहरू। यो रत्न पार्कको पुल आइपुग्यो साथीहरू। यहाँ चाहिँ यसरी रत्न पार्कको पुलबाट नै म तपाईँहरूलाई भिडियो देखाउन गइराखेको छु। यो रत्न पार्कमा चाहिँ यसरी यो बोट बिरुवाहरू रुखहरू चाहिँ हरियाली भएको छ। यो शिरिसकाे फुलले चाहिँ वातावरणलाई नै सुन्दरता प्रदान गरिएको छ। एकदम खुल्ला एकदम सुन्दरता देखिराखेको छु मैले चाहिँ। यहाँ अगाडि यो रत्न पार्क एरिया पर्छ। यो शिरिसकाे फुलहरूले निलो आकाशै निलो बनाएको जस्तो लाग्छ साथीहरू। म यहाँबाट चाहिँ अगाडि जाँदैछु। अब यहाँबाट चाहिँ यो रत्न पार्कबाट चाहिँ यो यता साइडको भयो, यो यता छ विद्युत प्राधिकरण छ लेफ्टतिर भने यतातिरबाट चाहिँ बागबजारतिर गइन्छ भने म चाहिँ अब यहाँबाट सिधा अगाडि जाँदैछु। यो पुरानो बस पार्कतर्फ जाँदैछु साथीहरू। म चाहिँ यता साइडमा छ रत्न पार्क, लेफ्ट राइट साइडमा चाहिँ रत्न पार्क छ भने अलिकति अगाडिबाट चाहिँ यो खुल्ला मञ्च नै आउँछ। यस्तो छ साथीहरू। अहिले काठमाडौँको चाहिँ यो टुँडिखेल वरिपरिको दृश्य हो। यता लेफ्ट साइडमा चाहिँ यो पुरानो बस पार्कको यो भवन चाहिँ अहिले यहाँको केही कामहरू रोकिएको छ। म यहाँ माथि पुलमा गएर पनि भिडियो त खिच्न गइराखेको छु साथीहरू। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ शिरिसकाे फुल जुन चाहिँ यसरी ढकमक्क फुलेर चाहिँ टुँडिखेल वरिपरिको वातावरणले चाहिँ थप सुन्दरता प्रदान गरिराखेको छ। यहाँ चाहिँ यसरी यो टुँडिखेल यता एरियामा चाहिँ हामी चाहिँ प्रवेश गर्न पाउँदैनौँ। यो चाहिँ अलिकति सैनिक इलाका पर्छ। यहाँबाट चाहिँ यता साइडमा छ खुल्ला मञ्च। खुल्ला मञ्चमा चाहिँ यो दुबो ओछ्याउने काम भइसकेको छ। यता साइडहरूमा चाहिँ सायद के ओछ्याइन्छ, ब्लकहरू अथवा केही ओछ्याइन्छ होला सायद। यता चाहिँ छेउछेउमा चाहिँ खाली छ। टुँडिखेलको यो चाहिँ दुबो ओछ्याउने काम चाहिँ यहाँ कम्प्लिट भइसकेको छ जस्तो छ। अथवा पछिल्लो समयमा चाहिँ यहाँ अलिकति काम रोकिएको छ, जुन पहिलाको गतिमा काम भइराखेको छैन अहिले चाहिँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरै बाटो नै पुरा शिरिसकाे फुल झरेर चाहिँ बाटो नै यसरी निलो भइराखेको छ। यहाँ कतिपय साथीहरू चाहिँ फोटो भिडियो खिच्नुहुन्छ यो बाटोमा। प्राय धेरै चाहिँ म फोटो भिडियो खिच्ने मान्छेहरू देख्छु। साथीहरू म यहाँबाट अगाडि जाँदैछु। अगाडि चाहिँ यहाँ छ अब यता सिधा भद्रकाली शहीद गेटतर्फ जाँदैछु साथीहरू। यहाँ पनि यसरी दायाँ बायाँको बोट बिरुवाहरूले चाहिँ नयाँ पालुवा पलाएर चाहिँ एकदम हरियाली सुन्दर देखिएको छ काठमाडौँको यतिखेर यो बाटोहरू। यहाँबाट म सिधै अगाडि जाँदैछु। अब केही समयमा भद्रकाली मन्दिर पनि आइपुग्नै लागेको छ साथीहरू। अगाडि यता राइटतिर अब शहीद गेट आउँदैछ। यहाँ अलिकति जाम रहेछ। अब यो जामबाट चाहिँ म यता राइटतिर लाग्दैछु। राइटतर्फ पनि जाम छ भनेपछि यहाँ अगाडि केही आन्दोलन अथवा केही हुनसक्छ यो जाम हुनुमा चाहिँ। यता साइडमा टुडीखेल चाहिँ जुन पहिला यो धरहरा बनाउने काम भइरहेको बेलामा चाहिँ यहाँ चाहिँ धरहराको त्यो माटोहरू धरहरा बनाउँदाखेरिको सामानहरू राखिएको थियो, त्यो पनि अहिले पुरै हटाइसकेको छ यता राइटतिरपट्टिको टुडीखेलको साइडमा चाहिँ। अब म यहाँबाट चाहिँ शहीद गेटतर्फ जाँदैछु। शहीद गेट आइपुग्नै लाग्यो साथीहरू। यहाँ यो लेफ्टतिर चाहिँ भद्रकाली मन्दिर हो भने अब सिधा अगाडि चाहिँ शहीद गेट आउँदैछ। मैले हुन त यो ठाउँहरूको भिडियो अलि पहिला पहिला पनि मैले दुई तिनवटा भिडियोहरू राखिसकेको थिएँ साथीहरू। मैले चाहिँ जुन यो वसन्त ऋतुको यो समयमा चाहिँ यो फुलहरू फुलेको बेलामा चाहिँ मैले राखेको थिइनँ, त्यही भएर चाहिँ म आज यो भिडियो पनि राखौँ न त भनेर चाहिँ म आज यो भिडियो बनाउँदैछु। यहाँबाट चाहिँ म अब शहीद गेटतर्फबाट चाहिँ अब म सिधै न्यु रोड गेटतर्फ जाँदैछु। न्यु रोड गेट विशाल बजार हुँदै म असनसम्म जाने विचार गरिराखेको छु साथीहरू। यहाँबाट चाहिँ यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले काठमाडौँको कतिपय ठाउँहरूमा चाहिँ यो केबलहरू चाहिँ जुन यो बाटोको मासतिर यो रोडको पोलहरूमा चाहिँ धेरै तारहरूले चाहिँ काठमाडौँको सुन्दरता नै बिगारिराखेको थियो। अहिले पछिल्लो समयमा चाहिँ बालेन शाह मेयर भइसकेपछि चाहिँ भनौँ अथवा मलाई कसले हटाइराखेको छ यो पोलहरूको तारहरू चाहिँ भन्ने चाहिँ मलाई चाहिँ त्यति चाहिँ थाहा छैन। तर पछि यो चाहिँ बालेन शाह जुन मेयर हुनुभयो उहाँले चाहिँ सुरुवात गरेको हुन चाहिँ यो तारहरू हटाउने। यसरी चाहिँ यहाँ तपाईँहरूले देख्नुहुन्छ काठमाडौँको अहिले धेरै ठाउँहरूमा चाहिँ अनावश्यक तारहरू हटाएर चाहिँ चाहिने तारहरूले चाहिँ यसरी बाँधेर एकदम अलिकति व्यवस्थित गरेर चाहिँ काम व्यवस्थित गर्ने कामहरू भइराखेको छ। र कतिपय ठाउँहरूमा चाहिँ विद्युतको तारहरू चाहिँ अन्डरग्राउन्ड सिस्टमबाट काम भइराखेको छ अहिले तत्कालै चाहिँ। यहाँबाट म अब न्यु रोडतर्फ जाँदैछु साथीहरू। यो न्यु रोड गेट भयो। न्यु रोड गेट यताभित्र यहाँ चाहिँ यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ पहिलाको भन्दा अहिले चाहिँ यहाँ दायाँ बायाँको यो फुटपाथ जुन छ यहाँ चाहिँ यसरी फुटपाथमा व्यापार गर्ने मानिसहरूले पनि हटाइएको छ भने यहाँ दायाँ बायाँको पोलहरूमा अनावश्यक तारहरू हटाएर यसरी तारहरूले चाहिँ चाहिने तारहरू मात्र राखेर चाहिँ यसरी तारले यसरी मुठा बनाएर चाहिँ यसरी राखिएको छ र यसले पनि केही हदसम्म चाहिँ राम्रो देखिएको छ भने अब छिट्टै नै यहाँको तारहरूलाई चाहिँ अन्डरग्राउन्ड गरिँदैछ साथीहरू। म चाहिँ अब अगाडि जाँदैछु। यता अगाडि सिधा चाहिँ यो दरबार स्क्वायर, हनुमान ढोका दरबार स्क्वायर पर्छ भने यता म चाहिँ अब राइटतर्फ जाँदैछु, यो विशाल बजारतर्फ जाँदैछु साथीहरू। विशाल बजारमा चाहिँ दायाँ बायाँको घरहरूमा चाहिँ अहिले सबै घरहरूमा चाहिँ सेतो रङ लगाइएको छ। यहाँको जुन पहिला यो विशाल बजार अगाडि चाहिँ फुटपाथहरू बढाउने क्रममा चाहिँ काठमाडौँ महानगरपालिका र सरकारबीच नि एक किसिमको द्वन्द्व भएको थियो। यहाँ महानगरपालिकाले बाटो बढाउन खोज्दा चाहिँ बाटो भत्काउँदा चाहिँ सरकारले नै रातारात पिच गरिदिने यस्तो धेरै लामो समयसम्म द्वन्द्व भइरहेर चाहिँ स्थानीय बीच र महानगरपालिका बीच पनि एकदम आन्दोलन भएर चाहिँ फाइनल्ली चाहिँ अहिले महानगरपालिकाले यसरी बाटो बढाएर चाहिँ यसरी यहाँ दायाँ बायाँको तारहरूले पनि अन्डरग्राउन्ड गरेर चाहिँ यति सुन्दर बनाइएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ विशाल बजार एरिया हो। यहाँबाट म अगाडि जाँदैछु साथीहरू। यो इन्द्र चोक आइपुगेँ म अहिले। साथीहरू, यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू लाइक गरिदिनु होला। जसले गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू 4K resolution अथवा 4K क्वालिटीमा तपाईहरु माझ ल्याउने प्रयास गर्ने नै छु साथीहरू। अब म यहाँबाट चाहिँ असन चोकतर्फ जाँदैछु साथीहरू। म आज असन चोकसम्म मात्र भिडियो बनाउने प्रयास गरिराखेको छु। यहाँ म अहिले असन चोक आइसकेँ साथीहरू। यो असन चोकको अगाडिको यो अन्नपूर्ण मन्दिर हो भने यतापट्टिको यो पार्टी जुन छ यो पनि अहिले नयाँ भर्खरै मात्र बनिसकेको हो साथीहरू। यो असन चोकमा चाहिँ पहिला तपाईहरुले देख्न सक्नुहुन्थ्यो एकदम हिँड्नलाई पनि एकदम ठेलाठेल गरेर चाहिँ एकदम फलफुल साइकलमा फलफुलहरू बेच्नेदेखि लिएर यहाँ फुटपाथमा पसल राख्नेदेखि लिएर एकदम भिड जस्तो, अनि यहाँ मान्छे हिँड्न सवारी साधनहरू हिँड्न पनि एकदम असजिलो हुन्थ्यो भने अहिले चाहिँ यसरी काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले चाहिँ यसरी यो फुटपाथको सबै हटाएर चाहिँ यसरी व्यवस्थापन गर्नुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। साथीहरू, भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गरिदिनु होला भन्दै आजलाई म यतिसम्म मात्र भिडियो देखाउन गइराखेको छु। हस्त नमस्कार,